ललितपुरको ग्वार्कोमा निर्मित बहुप्रतीक्षित फ्लाइओभर आजबाट सञ्चालनमा आएको छ। फ्लाइओभर सञ्चालनमा आएसँगै घण्टौं जाममा बस्नुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा गरिएको छ। 2078 सालबाट निर्माण सुरु गरिएको देशकै पहिलो फ्लाइओभरको विषयलाई हामीले आज सार्वजनिक सरोकारमा समेटेका छौं। उपत्यकाको निकै व्यस्त सडकका रूपमा रहेको ललितपुरस्थित ग्वार्को चोकमा फ्लाइओभर निर्माणले पूर्णता पाएको छ। पटक पटक भाका सार्दै सम्पन्न भएको नेपालको पहिलो फ्लाइओभर आजदेखि सञ्चालनमा आएको हो।
दर्शकवृन्द, यति बेला घडीमा साँझको 6 बजेको छ। यही समयमा म ललितपुरको ग्वार्कोमा भर्खरै सञ्चालनमा आएको फ्लाइओभरमा छु। यो समय विशेष गरी बिहान र बेलुकाको पिक आवरमा एकदमै धेरै यो ठाउँमा जाम हुने गर्थ्यो र यात्रुहरूले धेरै सास्ती खेप्नु परेको थियो। तर अहिले फ्लाइओभर सञ्चालनमा आएसँगै यहाँ सवारी साधन सरासर सरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले काठमाडौँ उपत्यकामा निर्माण सम्पन्न बहुप्रतीक्षित ग्वार्को ओभरपास परियोजना निर्माण सम्पन्न भएपछि सञ्चालनमा ल्याएको छ। केन्द्रका प्रवक्ता प्रदीप भण्डारीले ठेकेदार कम्पनीले पटक पटक म्याद थप गर्दा पनि निर्माण सम्पन्न गर्न नसकेपछि हालसम्मको करिब 1 करोड 47 लाख हर्जना तिराएर निर्माण सम्पन्न गरिएको जानकारी गराउनुभयो। ग्वार्को ओभरपासको निर्माण कार्यमा प्राविधिक जटिलता र अपरिहार्य प्राविधिक परिमार्जनका कारण केही ढिलाइ भएको उहाँको भनाइ छ। यान्त्रिक रूपमा स्थिर माटोको पर्खाल जडान गर्दा जमिन मुनिको माटोमा अपेक्षित मात्रामा सुधार गर्नुपर्ने देखिएकाले माटो सुधार सम्बन्धी थप कार्य गर्नु परेको थियो। फ्लाइओभर सञ्चालनमा आएपछि आवागमनमा सहज हुने स्थानीयको भनाइ छ।
पहिला पहिला चाहिँ यो बिहान आउने बेला जाम हुँदैन, 9 बजेपछि आउँदाखेरि चाहिँ एकदम जाम हुन्थ्यो है। अब आधी घन्टा जति जाममा बस्नु पर्थ्यो हामी जहिले पनि। अब कतै हिँड्नु पऱ्यो भने चाँडोको बेला चाहिँ ढिलो हुन्छ कि हामीलाई टाइममा पुगिँदैन, अफिस जानु पऱ्यो भने फर्किनु पऱ्यो भने टाइममा पुगिँदैन घर। अब यो फ्लाइओभर बनेपछि चाहिँ जाम हटिन्छ होला भन्ने आश छ।
नबन्ने बेरसम्म त एकदमै धुवा धुलो हिलो त्यही त हो नि समस्या। र अहिले बनिसकेपछि पनि अब 2 वर्षमा बनाउने भनेको कुरो 5 वर्षमा बन्यो। र त्यसमा यो अलिकति कमसल थियो एक समय, अनि अलिकति फेरि मर्मत गरेर बनाएको छ राम्रोसँग भन्ने सुनेको छ।
राहत पाएला कि भन्ने अनुभूति चाहिँ भएको छ। अझ पनि के हो भने जामको लागि चाहिँ अब यो फ्लाइओभर भन्दा नि ट्राफिकको रुल चाहिँ अझ अलि सशक्त रूपमा उहाँहरूले चाहिँ अलि ध्यान दिनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
जाम त 10 देखि 20 मिनटसम्म म सधैँभरि बस्ने गर्छु। अहिले यो बसिसके पछाडि चाहिँ अब जाम कम भएर चाहिँ हामी कार्यालय समयमै पुग्ने अनुमान मैले गरेको छु।
करिब 17 करोड 6 लाख 88 हजार रुपियाँमा सम्पन्न हुने गरी ठेक्का सम्झौता भएको हो। सुरुमा अनुमानित लागत 31 करोड 46 लाख रहेको भए पनि निर्माण व्यवसायीले कबोल गरेको लागत मात्रै सरकारले बेहोर्ने भौतिक मन्त्रालय मातहत कार्यालयका सिनियर डिभिजन इन्जिनियर प्रदीप भण्डारीले जानकारी दिनुभयो। 4 लेनको ओभरपास र पहुँच मार्गको योजना, डिजाइन, इन्जिनियरिङ, खरिद तथा निर्माण कार्य अर्थात् इपिसी प्रणालीमा भएको ठेक्का सम्झौता अन्तर्गत डिजाइन र निर्माणको जिम्मेवारी पूर्ण रूपमा निर्माण व्यवसायमा रहने व्यवस्था गरिएको छ। सम्झौता अनुसार निर्माण पश्चात निर्माण कार्यमा 5 वर्षसम्म र डिजाइनमा 10 वर्षसम्म कुनै त्रुटि देखिएमा उक्त त्रुटि सुधार गर्न पूर्ण जिम्मेवारी निर्माण व्यवसायीको रहने व्यवस्था पनि गरिएको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक इन्जिनियर दीप बाराहीले जानकारी दिनुभयो।
इपिसी मोडालिटीमा चाहिँ ठेक्का सम्झौता भएको यसको चाहिँ निर्माण, डिजाइन र गुणस्तरको सम्पूर्ण जिम्मेवारी चाहिँ निर्माण व्यवसायीसँगै रहेको छ। यसको चाहिँ अब फाउन्डेसनको कुरा गर्दा पाइल फाउन्डेसनबाट निर्मित संरचना हो भने तपाईँको चाहिँ यो पुलको सुपर स्ट्रक्चरको कुरा गर्दा चाहिँ 7वटा प्रिक्रस गर्डरको चाहिँ तपाईँको चाहिँ पुल चाहिँ निर्माण भएको चाहिँ हो यसको।
ग्वार्कोमा फ्लाइओभर सञ्चालन भएपछि ग्वार्को क्षेत्र मात्र नभएर सो क्षेत्र तथा चक्रपथमा यात्रा गर्ने सवारी साधनहरू जाममा बस्नुपर्ने समस्या हट्ने विश्वास गरिएको छ। ग्वार्कोमा बनेको यस्तो आधुनिक र व्यवस्थित फ्लाइओभरले नेपालमा पूर्वाधार विकासले गति लिएको संकेत गर्छ। तर यस फ्लाइओभर निर्माणका क्रममा देखिएको झन्झटहरू अन्त दोहोरिनुहुन्न, बरु सबै मिलेर छिटो र राम्रो विकास गर्न एक भएर लाग्नुपर्ने आवश्यकता देखिन्छ। क्यामेरामा विनय देसारको साथमा दुर्गा खड्का, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, ललितपुर, ग्वार्को।